सर, यहाँलाई सोलु एफएममा स्वागत छ।
हजुर, नमस्कार।
हजुर, अहिले यो सोलुखुम्बुमा भयो टेलिअप्थल्मोलोजीको यो सेवा सुरु गर्नुभएको छ। खासमा यसको अवधारणा यहाँहरूले कहाँबाट ल्याउनु भएको थियो?
यो हाम्रो यो सामुदायिक आँखा केन्द्र भनौँ न होइन, 2003देखि सोलुमा सुरु भएको हो। र हाम्रो जस्तो दुर्गम ठाउँ भनौँ न, अहिले त अब गाडी चलेर अलिकति सुविधा भएको छ, तर पहिलेदेखि हिसाबले हेर्ने हो भने अहिले पनि दुर्गम नै हो। अब नेपालको धेरैवटा विकट जिल्लाहरूमध्येमा सोलु जिल्ला पर्छ होइन। यस्तो ठाउँहरूमा हाम्रो विशेषज्ञ स्तरीय सेवाहरू दिनका लागि चाहिँ कठिन छ होइन। विशेषज्ञहरूलाई यहाँ बसेर सेवा दिनु चाहिँ एउटा आर्थिक रूपले पनि भनौँ है, त्यति धेरै चाहिँ त कस्ट इफेक्टिभ हुँदैन। अब त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जस्तो ठाउँको मानिसहरूलाई कसरी चाहिँ विशेषज्ञहरूको सेवा दिने होइन, हाम्रो आँखाको बिरामीहरूलाई भन्ने हाम्रो जहिले पनि चासो चिन्ताको विषय हुने गर्थ्यो। त्यस अर्थमा हामीले चाहिँ हाम्रो जुन तिलगङ्गा आँखा प्रतिष्ठान जुनसँग हाम्रो यो जिल्लाको सामुदायिक आँखा केन्द्र जसको अन्तर्गतमा चलिरहेको छ, अनि हाम्रो जुन संस्था हिमाली स्वास्थ्य र वातावरण सेवा सोलुखुम्बु जुन जसको म अध्यक्ष हुँ र त्यस अर्थमा यो जिल्ला सामुदायिक आँखा केन्द्रको अध्यक्ष वा त्यसको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष छु। हामीले बारम्बार चाहिँ उहाँहरूसँग छलफल गऱ्यौँ, कसरी चाहिँ यहाँ सोलुमा यो विशेषज्ञ स्तरीय सेवालाई लैजान सकिन्छ भन्ने खालको कुरा। र नेपाल सरकारले विगत 8-10 वर्ष अगाडिदेखि नै टेलिमेडिसिन सेवाहरू सुरु गरेको थियो। जिल्ला अस्पतालहरूबाट काठमाडौँमा चाहिँ विशेषज्ञहरू राखेर अनि यहाँबाट चाहिँ सूचना प्रविधिको प्रयोग गरेर विशेषज्ञहरूबाट चाहिँ स्वास्थ्य सेवाहरू लिने भनेर सुरु भएको थियो। हुन त अहिले त्यो सेवाहरू त्यति राम्रोसँग चलिराखेको छैन, तथापि पनि हामीले त्यही बेलादेखि यो आँखामा पनि टेली अप्थाल्मोलोजी सेवा सुरु गरौँ भनेर हामीले कुराकानी गरिरहेको थियौँ। र तिलगङ्गा आँखा प्रतिष्ठानले पनि त्यसमा चाहिँ धेरै पहिलेदेखि उहाँहरूले पनि काम गरिराख्नु भएको थियो। त्यस कारणले तिलगङ्गा आँखा प्रतिष्ठान र हाम्रो चाहिँ एउटा के भन्छ रेगुलरको होइन निरन्तरको प्रयासपछि अहिले आएर चाहिँ हामी अब यो सोलु जिल्लाको जिल्ला सामुदायिक आँखा केन्द्र भनौँ वा अब हामी यो तिलगङ्गा सर्जिकल I centre भनेर पनि यसलाई चिन्छौँ। यहाँ चाहिँ अब हामीले यो टेलिअप्थाल्मोलोजी सेवा चाहिँ सुरु गर्नलाई अब अन्तिम सबै तयारी पुरा भएको छ। अब बिरामीहरूले अब त्यो सेवा यहाँ लिन सक्छन्। यसको चाहिँ औपचारिक उद्घाटनको कार्यक्रम हामी अब यो जेठ महिनाभित्रमा नै गर्छौँ। तर अहिलेबाट अब यो सेवा यहाँ सुरु भएको छ। यहाँनिर अब हाम्रोमा अहिले जुन चाहिँ सेवा दिइराखेका छौँ होइन, हामीले 2003देखि सुरु गरेर अहिले अब 2024सम्म आइपुग्दाखेरि अब करिब करिब 20 वर्ष 21 वर्षकै सेवा भनौँ न, हामीले चाहिँ हाम्रो अप्थाल्मिक एसिस्टेन्ट होइन, र हिजो हाम्रो पुष्प बाबु बसन्त हुनुहुन्थ्यो, अहिले हाम्रो विधानजी हुनुहुन्छ होइन, उहाँहरूले यो सेवा दिइराख्नु भएको छ। र हामीले यहाँबाट चाहिँ विशेषज्ञ सेवा लिनका निम्ति चाहिँ काठमाडौँमा रिफर गर्नुपर्ने, तिलगङ्गा आँखा प्रतिष्ठानमा रिफर गर्नुपर्ने जरुरत थियो होइन। त्यस हिसाबले चाहिँ अब यहाँ सोलुको मान्छेलाई काठमाडौँमा गएर वा सहरहरूमा, ठुलो सहरहरूमा गएर आँखा जाँच गराउन जानु, विशेषज्ञको सेवा लिन जानको लागि कम्तीमा पनि अब अहिले गाडीको यातायात हुँदाखेरि पनि त केही नभए 5-7 हजार रुपियाँ त आरामसँगले खर्च हुन्छ होइन। अब त्यसो हुँदाखेरि त्यो त अब हाम्रो सोलुको जनताहरू अब हामी सबैलाई थाहा छ होइन, यहाँनिर अहिलेको समयमा चाहिँ त आर्थिक रूपले चाहिँ सङ्कटापन्न अवस्थामा छ भनौँ न। अब नेपालीहरू नै आम रूपमा नै नेपालमा नै आर्थिक रूपले सङ्कट छ। अब खास गरी के भन्दाखेरि अब हामीले भुइँचालो गयो, त्यसपछि आएर चाहिँ कोरोना जस्तो महामारी सामना गर्नु पर्यो, जसरीको हामीले चाहिँ त समस्याहरू बेहोर्दै आइरहेका छौँ नि त। अनि त्यो क्रममा चाहिँ त हाम्रो चाहिँ के भन्छ अर्थतन्त्र चाहिँ नाजुक अवस्थामा छ भनेपछि आम जनतासँग चाहिँ त त्यो अहिले त्यस्तो पैसा खर्च गर्न सक्ने क्षमता चाहिँ कम्ती नै छ क्या। अहिले त्यस्तो धेरै चाहिँ राम्रो भइसकेको छैन आर्थिक अवस्था हाम्रो जनताको होइन। त्यो अर्थमा चाहिँ एउटा विशेषज्ञको सेवा, विशेषज्ञको सल्लाह लिनका निम्ति वा सेवा लिनका निम्ति काठमाडौँ जानु पर्यो भने मैले अघि भने जस्तो 5-7 हजार रुपियाँ त कम्तीमा खर्च हुन्छ। भनेपछि त्यो खर्च जोगाउने उपाय के हो त भन्दाखेरि यो जुन अहिले हामी सेवा दिँदैछौँ यसबाट अब चाहिँ एकदमै कम मान्छेले मात्रै होइन, त्यसको उपचार गर्नको लागि एकदमै कम मान्छे, सायद 100मा अब 5% मान्छे पनि सेवा लिनका लागि सायद काठमाडौँ जान नपर्ला होइन, यहीँ बसेर त्यो सेवाहरू लिन सक्छन् होइन, र विशेषज्ञको सल्लाह लिन सक्छ। प्रत्यक्ष रूपमा आफैले पनि विशेषज्ञसँग कुरा गर्न सक्छ, विशेषज्ञकोसँग दोहोरो कुराकानी हुन सक्छ होइन। एउटा त विधि चाहिँ त उसको बिरामीको आँखाको फोटो खिचेर विशेषज्ञले उता हेरेर विशेषज्ञले सल्लाह दिने पनि हुनसक्छ। अर्को चाहिँ विशेषज्ञसँग प्रत्यक्ष कुराकानी पनि गर्न सक्छ।
भन्दाखेरि प्रत्यक्ष विशेषज्ञसँग चाहिँ कुराकानी गर्न पाउनु भनेको त्यो कुराकानी मात्र होइन, फेरि बिरामीको त्यो जाँच यहाँनिर उसले चाहिँ त आँखा चाहिँ त यहाँ मसिनमा राखेर जाँच्ने मसिनमा राखे पछाडि त्यही कुरा चाहिँ यहाँ जे देखिन्छ त्यही कुरा काठमाडौँमा हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठानको त्यहाँको विशेषज्ञले पनि त्यही कुरा देख्नुहुन्छ होइन। त्यहाँ त्यस्तो संरचना छ र यहाँको जुन संरचनाको बिचमा चाहिँ त्यस्तो खालको सम्बन्ध बनाइएको छ भनौँ न। यो सूचना हजुर
विशेषज्ञ र बिरामी बिचको यो चाहिँ एउटा सिधा सम्पर्क जस्तो पनि भयो,
हजुर सिधा सम्पर्क हुन्छ र त्यो सिधा सम्पर्क बोल्नेको मात्र होइन कि यो सल्लाह लिने मात्र होइन, बिरामीको आँखा जाँच नै गर्न सक्छ कि उताबाट।
उपचार पनि हुने भयो।
हजुर, आँखा जाँचको लागि जस्तो काठमाडौँमा लाइन बसेर होइन, तिलगङ्गा आँखा प्रतिष्ठानमा लाइन बसेर बिहानदेखि लाइन बसेर जाँच्नु परेन कि यहाँ बसेर ऊ चाहिँ त त्यो जाँच्यो भने स्पेसलिस्टसँग त्यहाँको विशेषज्ञसँग सिधै सम्पर्क हुन्छ।
हजुर, यो उपकरणको लागि कति यहाँहरूले कतिमा खरिद गर्नुभयो, कहाँबाट खरिद गर्नुभएको छ उपकरणहरू, यसको बारेमा भनिदिनुहोस् न।
हजुर, यो अहिले जुन टेलिअप्थाल्मोलोजी जुन सेवा छ अहिले अब सूचना प्रविधिको विकास सँगसँगै होइन र विभिन्न मसिनहरूको चाहिँ विकास सँगसँगै अहिले पहिलेभन्दा धेरै चाहिँ सस्तो भएर आएको छ होइन। पहिले यो हामीले कुरा सुरु गर्ने बेलामा यो कम्तीमा 20-22 लाखभन्दा यसको चाहिँ बढी पैसा पर्छ भन्ने खालको कुरा थियो र अहिले यहाँसम्म आउँदाखेरि अहिले पछिल्लो अपडेट अनुसार यो करिब करिब 9 लाखमा हाम्रो यो इक्विपमेन्ट्सहरू सेटअप सबैको 9 लाख तान्चुनमा चाहिँ भएको भन्ने खालको कुरा मैले इन्फर्मेसन पाएको छु। यो चाहिँ यसको सबै खरिद गर्ने कामहरू, यसको चाहिँ अब यो मसिनको जुन गुणस्तर जाँच्ने भनौँ होइन, यसलाई चाहिँ सही ढङ्गले प्रयोग गर्नलाई हाम्रो चाहिँ अवस्थामा कुन मसिन चाहिँ त बढी उपयोगी हुन्छ होइन, प्रयोग गर्नका लागि सहज हुन्छ र त्यो चाहिँ त किनभने यो प्रविधि त भर्खर विकास हुँदै आइरहेको प्रविधि हो, त्यस कारणले गर्दाखेरि एकदमै पछिल्लो समयमा विकास भएको प्रविधिलाई पनि प्रयोग गर्ने अनि सस्तो पनि, यो सबै कुराहरू हामीले चाहिँ खोजिराखेका थियौँ भनौँ होइन। वा तिलगङ्गाले त्यसको चाहिँ एक्सप्लोर गरेर तिलगङ्गाले त्यो हेरेर तिलगङ्गा आँखा अस्पताल आँखा प्रतिष्ठानले यो किनेर यस सम्बन्धी एउटा त्यहाँ युनिट नै बनाएको छ यो टेलिअप्थाल्मोलोजी कार्यक्रम सञ्चालन गर्नका लागि। त्यो युनिटले चाहिँ यो खरिद गरेर त्यहाँबाट पठाएको हो। हजुर,
हजुर, यसको लागि चाहिँ आवश्यक उपकरणहरू चाहिँ के के हुँदो रहेछन् त?
मुख्यतः यसमा अब त्यो जुन आँखामा जाँच्ने मसिन नै एउटा चाहिँ मुख्य भइहाल्यो होइन। त्यसपछि एउटा ल्यापटप चाहियो जहाँ चाहिँ स्क्रिन भनौँ त्यहाँनिर आएर त्यो सबै कुरा हेर्न सकिन्छ होइन। अनि त्यसपछि त्यसको फोटोसोटोहरू खिच्ने, अनि त्यस पछाडि प्रिन्टर एउटा चाहिँ जुन कलर प्रिन्टर हुन्छ त्यहाँ चाहिँ फोटो जुन खिचिएको छ त्यसमा अब सबै कुराहरू चाहिँ त्यो चाहिँ अन्तिममा कलर प्रिन्ट गरेर लान सकिन्छ होइन। त्यसो गर्दाखेरि चाहिँ भोलि चाहिँ त के अरे डाक्टरलाई देखाउनु पऱ्यो भने त्यो जुन कलर प्रिन्ट आफूसँग जुन छ त्यो प्रिन्ट लगाएर देखाए पछाडि यो चाहिँ यस्तो यस्तो रहेछ भन्ने कुरा डाक्टरले त्यो सजिलोसँग थाहा पाउँछ त्यो समस्याको बारेमा। र अघि भने जस्तै जुन त्यो प्रिन्ट गर्ने त अब आफूलाई आफूसँग राख्नका निम्ति भयो, आफूले त्यो डक्टरलाई देखाउनको लागि भयो, तर जुन बेलामा यहाँनिर त्यो खिचिराखेको हुन्छ त्यो बेलामा उता यही कुरा चाहिँ उता डाक्टरले पनि देखिराख्न हेर्न सक्छ होइन। र त्यही बेलामा चाहिँ सल्लाह सुझावहरू दिन सक्छ, यसो यस्तो गर्नुपर्छ, यो औषधिहरू लिनुहोस् होइन, यति समयमा तपाईँको अपरेसन गर्नुपर्छ वा अपरेसन गरेर यो हुन्छ हुँदैन, कसरी चाहिँ उपचार गर्ने भन्ने कुरा सबै कुरा सल्लाह दिन सक्नुहुन्छ।
हजुर, अब यो उपकरण पनि आइसक्यो, यहाँ अब सेटअप नै भइसक्यो। अब यो पश्चात आउँछ होला एउटा दक्ष अनुभवी यहाँ मान्छे पनि आवश्यक पर्छ होला, त्यो किसिमको व्यक्ति यहाँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हामीसँग अहिले जो हुनुहुन्छ हाम्रो विधानजी, उहाँ अलरेडी यसमा चाहिँ दक्ष नै हुनुहुन्छ। उहाँलाई चाहिँ यसको यो सेटअप गर्ने क्रममा नै उहाँलाई चाहिँ यसरी गर्ने हो भन्ने खालको कुराहरू उहाँलाई सिकाइएको छ। त्यसको निम्ति छुट्टै दक्ष जनशक्तिको आवश्यकता छैन, अहिले हामीसँग भइरहेकै जनशक्तिले नै यो कामहरू गर्न सक्छ। हजुर
अलिकति यो चाहिँ एउटा अलिकति महँगो सेवा हो कि भन्ने पनि लाग्न सक्छ, अनि उहाँहरूले कसरी यो सेवा लिन सक्नुहुन्छ यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, यो के अरे तपाईँ हामी सबैलाई थाहा छ, आँखा जाँच गराउने भनौँ वा आँखा विशेषज्ञहरूलाई आँखा जाँच गराउने वा विशेषज्ञ सेवा आफैमा अब क्लिनिकहरूमा वा हस्पिटलमै जाँच्दाखेरि पनि 350, काठमाडौँमा जाँच्दा पनि 350 रुपियाँ वा 450 500 रुपियाँ त्यो नर्मल्ली त्यो चाहिँ त फी लिइराखेकै छ होइन। त्यस कारणले यहाँ पनि अब यो जुन सेवाको सन्दर्भमा जुन तिलगङ्गा आँखा प्रतिष्ठानले अरू यस्तो आँखा केन्द्रहरूमा पनि चाहिँ त 350 रुपियाँ जस्तो चाहिँ त एकजना पेसेन्टलाई यो सेवा बापतमा चाहिँ लिएको भन्ने कुरा अघि हाम्रो विधानजीले भन्नुभयो र सायद हाम्रोमा पनि त्यो 350 रुपियाँको हाराहारीमा हामीले यसको शुल्कको चाहिँ हामी लिन्छौँ होला।
यदि हजुर, टिकट बाहेकमा छुट्टै, टिकटबाट चाहिँ साधारण अरू जाँचहरू हुन्छ र विशेषज्ञको त्यो सेवा लिन्छु भनेर चाहिँ उहाँले चाहिँ इच्छा जाहेर गर्नुभयो भने त्यो 350 रुपियाँ तिरेर विशेषज्ञको यो खालको सेवा लिन सकिन्छ।
यो चाहिँ टिकट बाहेक छुट्टै हो कि?
र अघि मैले भने त्यो काठमाडौँमा गए पनि बिरामी जाँच्नका लागि वास्तवमा त्यति धेरै महँगो होइन, 350 रुपियाँ 500 रुपियाँमा हुन्थ्यो। तर काठमाडौँसम्म आउने जानेको खर्च हेऱ्यो भने फेरि त्यो चाहिँ त मैले अघि भने जस्तै गरेर त्यो त 5-7 हजारले पनि पुग्दैन। त्यसो हुँदाखेरि मुख्य चाहिँ त विशेषज्ञको सेवाको कस्ट, सेवाको जुन शुल्क त उस्तै उस्तै भए पनि होइन, काठमाडौँ आउनु जानु पर्ने र जुन समयको जुन बचत छ नि, त्यो खर्च र समयको बचत चाहिँ सबभन्दा ठुलो पक्ष हो होइन। त्यस कारणले गर्दाखेरि सोलुको जनताले अब त्यो काठमाडौँसम्म धाएर समय खर्च गरेर पैसा खर्च गरेर विशेषज्ञलाई भेट्नुपर्ने आवश्यकता पर्दैन। र मैले अघि भने यसको करिब करिब 350 रुपियाँ चाहिँ विशेषज्ञलाई कन्सल्ट गरे बापतमा चाहिँ हामीले सायद लिन्छौँ होला। तर त्यो पैसा फेरि काठमाडौँ जाने होइन, त्यो पैसा फेरि त्यो विशेषज्ञले लिने पैसा होइन, त्यो पैसा यो हाम्रो सामुदायिक आँखा केन्द्रमा रहन्छ, सामुदायिक आँखा केन्द्रकै अरू विकासहरूमा यसको चाहिँ खर्च हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ त फेरि एक प्रकारले भने सामुदायिक आँखा केन्द्रलाई नै अझ राम्रो बनाउनको लागि, अझ व्यवस्थित बनाउनका निम्ति होइन, यसको सेवालाई विस्तार गर्नका लागि त्यो उहाँले दिनुभएको एउटा चाहिँ सहयोग हो भन्ने प्रकारले पनि हामीले बुझ्न सक्छौँ। यसलाई फेरि त्यो चार्ज भनेर, यसलाई चाहिँ शुल्क भनेर चाहिँ त के अरे सेवाग्राहीहरूले त्यो चाहिँ त के अरे त्यसलाई त्यसरी नलिनु हुँदाखेरि पनि झन् त्यो राम्रो हुन्छ जस्तो लाग्छ। हजुर, हस्,
हुन्छ, जस्तै कतिपय नर्मल व्यक्ति हुनुहुन्छ, साधारण व्यक्ति हुनुहुन्छ नि, यहाँ चाहिँ अब व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले गर्दाखेरि अलिकति ठुलो मन गरेर ल फ्रीमा पनि हुन्छ नि त भन्ने त्यो व्यवस्था चाहिँ हुन्छ कि हुँदैन?
हजुर। हामीले जस्तै भनौँ कि तपाईँलाई थाहै छ, हामीले हरेक वर्ष जस्तो चाहिँ यो के भन्छ मोतीबिन्दुको शल्यक्रिया शिविर पनि गर्छौँ होइन। र मुख्य रूपमा हाम्रो मोतीबिन्दुको शल्यक्रिया शिविर पनि हामीले निःशुल्क गर्छौँ होइन। र यहाँ अरू पनि त्यस्तो किसिमको चाहिँ एकदमै विपन्न परिवारको छ। मैले अब के अरे यो आँखा जाँच गराउनको लागि 50 रुपियाँ पनि तिर्न सक्दैन भन्नेलाई पनि हामीले चाहिँ जाँच गरिराखेकै छौँ होइन। त्यो त्यस्तो किसिमकोहरूको लागि त्यसले चाहिँ बाधा चाहिँ गर्दैन होइन। तर अब सलेरीमा वा हाम्रो सोलु एरियामा 350 रुपियाँ नै तिर्न अप्ठ्यारो भएको वा 50 रुपियाँ नै तिर्न अप्ठ्यारो भएको जनता त खास त्यस्तो धेरै त छैन होइन। तैपनि कथम कदाचित त्यस्तो अवस्था पऱ्यो भने पक्कै पनि त्यो पैसाकै अभावमा उपचारबाट वञ्चित हुनुपर्ने चाहिँ अवस्था चाहिँ छैन।
अवस्था हेरेर,
र यो त्यसको निम्ति चाहिँ त्यस्तो कुनै किसिमको चाहिँ समस्या पऱ्यो भने त्यसलाई हामीले सहजीकरण गर्न सक्छौँ त्यो।
बिरामीको अवस्था हेरेर यहाँले सहजीकरण गर्नुहुन्छ।
हजुर, बिरामीको अवस्था हेरेर त्यो गर्न सक्छौँ।
हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको समयको लागि। यहाँ अझै केही प्लस गर्नुपर्ने कुरा छ भने कृपया।
हजुर, हाम्रो सोलुखुम्बु जिल्लामा अघि मैले भने 2003 देखि यो आँखाको कार्यक्रम चलिरहेको छ र धेरै जनताहरूलाई यसले चाहिँ सेवा प्रदान गरिराखेको छ होइन। हामी यो सेवा अब चाँडै सुरु गर्दैछौँ। अहिले मतलब सुरु भयो भने पनि हुन्छ। आजै मात्र पनि एकजना बिरामीले यो सेवा लिइराख्नु भएको थियो होइन। म सम्पूर्ण सोलुको जनताहरू होइन, हाम्रो यो वरपरको जनताहरू भनौँ, सबैलाई यो सेवा चाहिँ उपभोग गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। अब कसैले पनि विशेषज्ञसँग कम्तीमा आँखा जाँचकै निम्ति भनेर काठमाडौँ वा अरू कुनै सहरमा धाउनु पर्दैन। यो प्रविधिको जुन फाइदा भनौँ न, यो प्रविधिको फाइदालाई हामीले सकेसम्म बढी चाहिँ उपयोग गरेको राम्रो। र हाम्रो सोलुखुम्बु जिल्लामा अब 8वटा पालिकाहरूमध्येमा अब 8वटा पालिकामा हाम्रो चाहिँ आँखा केन्द्र, यो ग्रामीण आँखा केन्द्र चाहिँ स्थापित हुने क्रममा छ। अहिलेसम्म 5वटामा भइसकेको छ, अब 3वटामा र खास गरी लिखुपिके गाउँपालिका र महाकुलुङ गाउँपालिकामा अहिले तत्कालै चाहिँ हामीले अब सम्झौताको प्रोसेसमा अगाडि बढिसकेको छ। यो आउने दसैँभन्दा अगाडि त्यहाँ पनि आँखा केन्द्रहरू चाहिँ हामी सञ्चालन गर्न सक्ने अवस्थामा हुन्छौँ होइन। त्यसो गर्दाखेरि सोलुखुम्बु जिल्लाको 8वटा पालिकामा हामी चाहिँ त यो ग्रामीण आँखा केन्द्र पनि हुन्छ र त्यहाँ आँखा जाँच गरेर त्यहाँबाट पनि अझ विशेषज्ञको सेवा पनि हेर्न लिन पर्यो भने उहाँहरूलाई काठमाडौँ जानु परेन, अब यहीँ आएर चाहिँ जिल्ला सामुदायिक आँखा केन्द्रमा आएर यहाँ चाहिँ आँखा जाँच गर्न सकिन्छ होइन। त्यस कारण यो सोलुको जनताको लागि आँखा सेवाको क्षेत्रमा यो एउटा गुणात्मक फड्को नै हुन्छ। तर अब हाम्रोमा एउटा चाहिँ के छ भन्दाखेरि सेवा हामीले सुविधा भए पनि त्यो सुविधाको उपभोग गर्ने क्रममा कतिपय बेलामा हाम्रो मान्छेले त्यो उपभोग गर्न चाहिँ फेरि जति मात्रामा उपभोग गर्नुपर्ने हो त्यो उपभोग गर्दैनन् होइन। त्यो सेवा चाहिँ त उपभोग भएन भने त त्यो फेरि लगानी पनि खेर गयो होइन, सबै प्रयासहरू चाहिँ खेर गयो। त्यस कारणले गर्दा म सबै साथी, सबै सोलु जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ सेवाको चाहिँ भरमग्दुर प्रयोग गर्नका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। अहिले यो त यो आधुनिक प्रविधि होइन, यो सूचना प्रविधिलाई पनि प्रयोग गरेर यो आधुनिक चाहिँ प्रविधि हो जसको माध्यमबाट हाम्रो चाहिँ आँखाको समस्याहरूलाई हल गर्न सकिन्छ। अब आउँदो समयमा कोही पनि चाहिँ यो आँखाको समस्याबाट पीडित नहुन्, खास गरी कोही पनि अन्धो बन्न नपरोस् होइन। त्यो हुनका निम्ति चाहिँ यो चाहिँ सेवा एकदमै महत्त्वपूर्ण छ। म सबैलाई यो सेवा चाहिँ उपभोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु र एउटा सोलु जिल्लाको लागि एउटा यो उपहार जस्तै हो। यसै सिलसिलामा चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठान जसले चाहिँ यो सहयोग यसमा सबैमा यसको महत्त्वपूर्ण योगदान छ। त्यसै गरी यो सेवालाई यहाँसम्म ल्याउनका आर्थिक सहयोग गर्ने हिमालयन क्याटरेक्ट प्रोजेक्ट जुन अमेरिकन संस्था हो, त्यो संस्थालाई पनि म आभार व्यक्त गर्न चाहन्छु होइन। उहाँहरूको सहयोगमा हामीले यो चाहिँ प्राप्त गऱ्यौँ।